बाह्य अनात्म पदार्थों में रुचि विषयाभिमुखता के रुक जाने पर मन निर्मलता होती है। राग द्वेष धूलि का भार हटने से वृत्ति हल्की होती है। मन के शुद्ध होने पर वृत्ति स्वतः अंतर्मुखी होती है। वृत्ति के हुन्छ? अन्तर्मुखी होती है भन्नुको अर्थ तपाईँको भित्र अन्तर्मुख, भित्र वृत्ति फर्किँदछ, तब तपाईँ हाम्रो बाहिर वृत्तिबाट मुक्त हुने भाव आउँदछ। तब अन्तर्मुखी होती और आत्मा साक्षात्कार होता है। अब यो बाहिरी विषयबाट फर्किएपछि अब भित्र त इन्द्रिय छैनन्, मन पनि भित्र छैन, यो त बाहिर प्रकृति थियो। त पुरुष तत्त्वमा यो सब कुछ छैन, कुनै चिजमा आसक्तिका भावनाहरू छैनन्। आत्मा चैतन्यमा कुनै आसक्ति हुँदैन, उसमा त मात्र एउटै भाव छ, शान्ति आनन्द मात्रै। त त्यो आनन्द तत्त्वतिर वृत्ति फर्केपछि तपाईँ हाम्रो सांसारिक क्षणिक आनन्दका कुराहरू उसलाई जच्न छोड्छ, फेरि आफ्नो ठाउँमा गयो। बाहिर वृत्तिबाट फर्केर कहाँ गयो? मन पनि फर्केर उसँगै लाग्यो जब आत्मासँगै, त्यो अन्तर्वृत्ति भयो, अन्तर्मुखी भयो। त तपाईँ हाम्रो त्यो विचार पनि अब अन्तर्मुखी भएपछि ऊ आत्मा स्वरूपतिर गयो अनि आफ्नो स्वरूपलाई जान्दछ, साक्षात्कार हुन्छ मन निर्मल भएपछि भन्ने कुरा त्यहाँ त भागवतको अघि श्लोक भनिहालेँ मैले। यो अन्तःकरण शुद्ध भएपछि त्यही वासुदेव स्वरूप हुन्छ, भागवतमा बताएको छ। त तपाईँ हामीहरूले जानु ती कुराहरू। आत्मा साक्षात्कार भनेको स्वबोध भइहाल्छ। स्वबोध तत्त्व आफ्नो स्वरूपको बोध हुन्छ उसलाई। साक्षात्कार भनेको स्व भनेको आत्मा, बोध भनेको आफ्नो स्वरूपको बोध। उसलाई त्यो ज्ञान हुन्छ कि म आत्मा हुँ, शरीर त होइन भन्ने कुरा। उसलाई आफ्नो झलास बिउजे जस्तो हुन्छ क्या त्यो भनेको। त आफू यो शरीर होइन थियो, म त कहाँ गएर फसिरहेको रहेछु, उसलाई बोध हुन्छ आफ्नो स्वरूपको। आत्मा साक्षात्कार होता है। प्रसादेषु दुःखानां हानिरस्योपजायते प्रसन्न चेतसो यासु बुद्धि पर्यवतिष्ठते। गीताको 2 अध्यायको 65 श्लोकमा मन को निर्मल होने पर इसके सर्व दुखों का नाश हो जाता है। यो कहाँ बताएको छ? अहिले बताएको श्लोक कहाँको? त गीताको 65 श्लोकमा, गीताको 2 अध्यायको 65 श्लोक, श्रीमद् भगवद् गीता। त तपाईँ हामीलाई अहिले पनि त्यो खोलेर हेऱ्यो भने त्यहाँ बताएको छ। त ती कुराहरू तपाईँ हाम्रो यहाँ जीवनमा फर्काएर ल्याउनु पर्यो, पढेर हुँदैन। अब गीताको 65 श्लोक दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुहोस् तब पनि हुँदैन, किनभने त्यहाँ शब्द मात्रै छ, वस्तु तपाईँको शरीरमा छ, आत्मा त त्यहाँ छैन। गीताको श्लोकमा आत्मा छैन, आत्मा कहाँ छ? श्लोक भने पनि नभने पनि आत्मा त तपाईँ हाम्रो शरीरमा छ। त त्यो कुरा तपाईँ हामीले जान्नु पर्यो। त निर्मल चित्त वाले की बुद्धि प्रतिष्ठित होती है, ब्रह्माकार होती है। त निर्मल चित्त भएपछि, तपाईँको अन्तःकरण चाहिँ शुद्ध भएपछि, निर्मल भएपछि, मल रहित भएपछि, निर्मलको अर्थ के हुन्छ? मल भनेको मैला, अज्ञान। त त्यो अज्ञान हटेपछि, अज्ञान हटेपछि तपाईँको बुद्धि के हुन्छ अरे भन्दाखेरि बुद्धि प्रतिष्ठित हुन्छ, ब्रह्माकार हुन्छ, ब्रह्मामा एक हुन्छ। ब्रह्म भनेको भगवानमा मिलन हुन्छ। तपाईँ हामीहरूलाई गुरुदेवले उपासनादेखि साधना अनि आराधना भन्नुहुन्छ नि, त तपाईँ हामीहरूले उपासक होस्, साधन गर्दै गर्दै उस उपास्य देवमा समाहित हुन, त्यही नै के हो? त्यही नै आराधना हो, त्यही नै उसमा एक हुनु। त तपाईँ हाम्रो केद्वारा हुन्छ त्यो?
उपासना गर्दै गर्दै उसको छेउमा रहँदै रहँदै छेउमै रहेर, छेउमा रहने चाहिँ को हो त भन्दा शरीर होइन नि, छेउमा रहनेवाला स्वतत्व आत्मा चैतन्य तत्व परमात्मा चैतन्य स्वरूप परमात्माको समीपमा बसेर आत्माले उस परमात्मामा नै कसरी समाहित हुने साधना गर्नुपर्ने हुन्छ। अनि त्यही आत्मा उस परमात्मामा समाहित हुन्छ, एक हुन्छ, उसका द्वैत भाव समाप्त हुन्छ। उपासक र उपास्य हुइन्जेल द्वैत भयो। उपास्य भाव छोडेर उपासक भाव छोडेर उपास्यमा समाहित भयो त तपाईँको द्वैत भाव छोडेर अद्वैत हुनमा परिणत हुनुहुन्छ तपाईँ। तब तपाईँ यहाँ बताएको जो यहाँ के बतायो त प्रतिष्ठित होती है, ब्रह्माकार होती है, ब्रह्मामा एक होइजान्छ, त्यो एकाकार हुन्छ ब्रह्ममा भन्ने। तस्मिन् सुदृष्टे उस परमात्मा के प्रत्यक्ष दर्शन होने पर भव बंधना संसार बंधन के जो हेतु है उनका नाश हो जाता है। अहंकार, वासना, देहाध्यास, मन, असत ग्रहण, संकल्प, विषयाभिमुखता आदि इन सबका सहसा नाश हो जाता है, एक भी नहीं बचता। र तपाईँ हामीलाई ज्ञान भएपछि यो पनि नाशवान हो, यो पनि नाशवान हो, योदेखि अलग, योदेखि अलग, योदेखि अलग, योदेखि तपाईँ यी शरीरका अङ्ग प्रत्यङ्गलाई छान मारेर सबै यो पनि आफू होइन, यो पनि होइन, यो पनि आत्मा होइन, यो पनि होइन, यो पनि होइन गर्दै शरीरका हजुरहरूलाई मैले पहिला पहिला लेखेर ती 31वटा समुदाय पठाएको छ। त्यो 31वटै तत्त्व आफू होइन भनेर तपाईँले जानिसकेपछि आफू के चाहिँ चिज हो त भनेर खोज्ने हो भने तपाईँ त शून्यता हो नि। तपाईँमा त्यो सबै अङ्ग प्रत्यङ्ग केही पनि छैन, प्रकृति एउटै पनि होइन। तपाईँ शास्त्रले बताइरहेको हुन्छ, तर पढेर त हुँदैन नि, खोज्नुपर्ने हुन्छ, शरीर जानेर खोज्नुपर्ने हुन्छ। त तपाईँ हामीहरूले जब तक यो जानेर खोजिँदैन तब तक त तपाईँ हामीमा समस्या रहि नै रहन्छ। बहिर्निरोध पदवी विमुक्ते भन्ने शब्द छ संस्कृतमा। मनोवृत्तिका विषयों की ओर धावन, अनात्मा वस्तु में आत्मा बुद्धि उसका निरोध नियंत्रण ही मोक्ष का वासनाओं की तनुता की पदवी मार्ग है। त तपाईँ हामीहरूले बहिर्मुक्ता या आत्मा बुद्धि जब तपाईँ हामी मनोवृत्तिको विषयतिरबाट धावन अनात्मा वस्तुमा आत्मा बुद्धि जो भइरहेको छ त्यसलाई निरोध गर्नु पर्यो, त्यसलाई के गर्नु पर्यो, हटाउनु पर्यो, त्योबाट तपाईँ मुक्त हुनु पर्यो। त त्यो तपाईँले हटाएपछि मात्रै तपाईँको विचार, शरीरले केही पनि गरेको छैन, तपाईँ हाम्रा इन्द्रियले केही गरेको होइन, तर विचार त तपाईँ हामी गएर शरीरलाई म शरीरका नाता गोता, शरीरले जम्मा गरेका धन सम्पत्ति, बनाएको घर, धन दौलत, जोडेका धन दौलत आदि, शरीरलाई माध्यम बनाएर जन्मिएका सन्तानहरूलाई मेरा, इष्टमित्र नातागोतालाई यो मेरो नातागोता, यही मेरा इष्टमित्र, यतातिर गएपछि तपाईँ हामी बहिर्मुक्ता हो। अनि यसैबाट नै तपाईँ हामी म धर्म गर्ने, म पाप गर्ने, म पुण्य गर्ने, म साधु, म सन्त, म महन्त, यी सबै उपाधि हो। तपाईँ हामीहरूको उपाधिमा म भावना रहिन्जेल तपाईँ हामी कहिले आत्मा हुन सक्छौँ? आफ्नो स्वरूपमा कहिले स्थिरता आउँदैन। यहाँ त म आइरहन्छ, म यो शरीरलाई आफू ठाने, यो शरीर नै म हुँ, म मर्ने हुँ, म जन्मेको हुँ, म मर्छु आदि इत्यादि भाव, यो सबै कहाँबाट आउँछ? बहिर्मुक्ताबाट आउँछ। त यो बहिर्मुक्ता छोडेर अन्तर्मुख अर्काले भइदिँदा हुँदैन। तपाईँ हामी आफै ज्ञान भएर यी शास्त्रहरूलाई माध्यम बनाएर यी शास्त्रहरूलाई गुरु या गुरु पनि यस्तै खालका गुरु भेटियो भने मात्रै तपाईँ हामी बाहिर संसारी गुरुहरूले या यो मन्त्र जप यसरी त मर्ने होस्, यो जन्मिने होस्, यो त यो जात, त यो थर भनेकै भरमा त तपाईँ हामी आफ्नो स्वरूपलाई जान्न सकिन्न। बहुत होसियारी हौँ।
हजुरहरूलाई यो त मैले निर्देशन गरेको होइन, मात्र सन्देश सुनाइरहेको छु शास्त्रको। यहाँ सबै बताइरहेको छ, हजुरहरू सुनिरहनु भएको छ। त यसैलाई माध्यम बनाएर आफ्नो स्वरूपलाई खोजौँ। समस्त मानव शरीरमा काहीँ दुईटा कुरा छैन, कुनै सम्प्रदाय छैन यो तत्त्वको। जो कन्सियस या सोल या आत्मा या बोध स्वरूप, स्वबोध तत्त्व या द्रष्टा या क्षेत्रज्ञ या साक्षी, त यो जे जे भनौँ तर त्यही तत्त्व छ तपाईँ हामी सबै मानव जातिभित्र। एकदमै भिन्नता एक केही पनि छैन। मान्नु नमान्नु त तपाईँ हाम्रो आफ्नो आफ्नै विचार हो। तपाईँ हामीहरूले माने पनि त्यो तत्त्व एकछिन पनि तपाईँलाई छोड्दैन, नमाने पनि छोड्दैन, माने पनि छोड्दैन। ऊ सदा एक रस छ तपाईँ हाम्रो शरीर। त्यो मर्नेवाला तत्त्व पनि होइन, जन्मिनेवाला तत्त्व पनि होइन, त्यो सम्प्रदाय बन्दा पनि बन्दैन, जाति पनि बन्दैन, थर पनि बन्दैन, गोत्र पनि बन्दैन, त त्यो कुन मत मतान्तर पनि बन्दैन, हिन्दू पनि हुँदैन, मुस्लिम पनि हुँदैन, क्रिस्चियन पनि हुँदैन, या बुद्धिस्ट पनि हुँदैन, या कुनै पनि हुँदैन त्यो तत्त्व। त्यो तत्त्व त एउटै मात्रै छँदैछ कि त्यसलाई इङ्ग्लिसबाट सोल या कन्सियस या आत्मा चैतन्य या द्रष्टा या क्षेत्रज्ञ, हरेक छ नामले। हामी सबैले याद गरौँ। र अब अर्को भिडियो प्रतीक्षा गर्नुहोला। त यो भिडियो यहाँ पूर्ण भयो।